सहर त्यो रात असाधारण रूपमा शान्त थियो। सामान्यतया रातको 10 बजेसम्म पनि चहलपहल हुने सडकहरू आज कुहिरोले ढाकिएका थिए। सडक बत्तीहरू धमिलो देखिन्थे, मानौ प्रकाश पनि डराएको थियो। टुँडिखेल नजिकै रहेको पुरानो र ठूलो फलामे गेट भएको घर भने अझै बत्तीले उज्यालो थियो। त्यो घर कुनै सामान्य घर थिएन। त्यो थियो रमेश श्रेष्ठको निवास। रमेश श्रेष्ठको निवास, सहरका एक प्रतिष्ठित व्यापारी, जसको नाम व्यापारिक संसारमा सम्मान र डर दुवैसँग लिइन्थ्यो। तर त्यो रात त्यही घरमा केही असामान्य हुँदै थियो। रातको करिब 11:45तिर घरभित्रबाट अचानक ठूलो आवाज सुनियो। त्यसपछि एकदमै छोटो तर डरलाग्दो चिच्याहाट, "बचाओ!" त्यसपछि सम्पूर्ण घर फेरि मौन भयो। बाहिर गार्डले केही सुने जस्तो लाग्यो, तर कुहिरो यति बाक्लो थियो कि उसले केही पनि देख्न सकेन। उसले वाकीटकी उठायो, तर कुनै पनि प्रतिक्रिया आएन। भोलिपल्ट बिहान करिब 6:30 बजे प्रहरी टोली घटनास्थल पुग्छ। मुख्य ढोका भित्रबाट लक गरिएको थियो। ढोका फोडेर भित्र पस्दा सबैजना केही सेकेन्ड मौन भए, किनभने दृश्य निकै अनौठो थियो। रमेश श्रेष्ठ आफ्नो स्टडी रुमको कुर्सीमा ढलिरहेका थिए। उनको शरीर स्थिर थियो। कुनै पनि सङ्घर्षको सङ्केत थिएन। कुनै जबरजस्ती प्रवेशको स्पष्ट प्रमाण पनि थिएन। मानौ कोही भित्र आएन, तर घटना भने भयो। इन्सपेक्टरले वरिपरि हेर्छ। टेबल सफा थियो, कागजहरू मिलाएर राखिएका थिए, तर एउटा कुरा अनौठो थियो। टेबलको बीचमा एउटा सानो सेतो कागज थियो। त्यहाँ कालो मसीले लेखिएको थियो, "छायाँ फर्किसकेको छ।" इन्सपेक्टरको अनुहार गम्भीर हुन्छ। "छायाँ? यो के हो?" उनी आफैसँग भन्छन्। फोरेन्सिक टोली आउँछ। उनीहरूले देख्छन्, ढोका भित्रबाट लक गरिएको छ, झ्यालहरू सबै बन्द छन्। कुनै जबरजस्ती प्रवेश छैन, मानौ भित्र कोही पनि प्रवेश गरेकै छैन। तर भुइँमा एउटा हल्का जुत्ताको धुलोको छाप छ। त्यो छाप धेरै नै सानो थियो र साधारण जुत्ता जस्तो थिएन, मानौ त्यो कसैले जानाजान छोडेको हो। इन्सपेक्टर रिसाउँछ, यो त इम्पोसिबल केस जस्तो देखिन्छ। तर त्यही बेला बाहिरबाट एउटा गाडी आउँछ। कालो कोट लगाएको एउटा व्यक्ति बिस्तारै गेटतिर आउँछ। उसको चाल शान्त थियो, तर आँखामा असाधारण चमक थियो। ऊ थियो डिटेक्टिभ आर्यन। उसले केही समय केही पनि बोल्दैन, केवल हेर्छ। ढोका, झ्याल, टेबल, कागज, ढोका, झ्याल, टेबल, कागज, टकटकी। त्यसपछि उसले भन्छ, "यो हत्या होइन।" सबैजना उतिर हेर्छन्। उसको आवाज अझ गहिरो हुन्छ, "यो केवल मात्र एउटा सन्देश हो।" आर्यन कुर्सी नजिक जान्छ, कागज उठाउँछ। छायाँ फर्किसकेको छ। ऊ हल्का मुस्कुराउँछ। जो कोहीले यो लेखेको हो, उसले यो चाहेको छ कि हामी डराऊ। डाक्टर नीरज गौतम, आर्यनको साथी, यस्तो भन्छ। तर किन? आर्यनले उत्तर दिन्छ, किनकि डर अपराधीको सबैभन्दा ठुलो हतियार हो। आर्यन अन्तिम पटक कोठालाई नियालेर हेर्छ। त्यसपछि ऊ ढोकातिर फर्केर भन्छ, यो केस केवल साधारण केस छैन। यो एउटा लाग्छ, यो एउटा धेरै पुरानो कथा हो। उसको आँखा त्यो सानो जुत्ताको छापमा अडिन्छ। ऊ बिस्तारै भन्छ, अब छायाँ केवल नाम मात्र होइन, यो एउटा केसको सबैभन्दा महत्त्वपूर्ण सङ्केत हो।